उहाँले के भन्नुहुन्थ्यो भनेदेखि राजालाई कुनै पनि बेला नसम्झ, राजा संविधानभन्दा माथि छन्, हामी।
आज हामीसँग हुनुहुन्छ मोहन मैनाली, चर्चित पत्रकार, लेखक, प्रशिक्षक। उहाँ बहुमुखी प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ, नेपालकै एउटा स्रष्टा हुनुहुन्छ। नमस्ते, स्वागत छ सरलाई, वीरगन्जमा स्वागत छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
आफ्नो परिचय तपाईँ आफै किसिमले दिनु पर्दाखेरि हजुरले आफ्नो परिचय कसरी दिनुहुन्छ?
म मूलत पत्रकार हुँ, पत्रकारिता गर्छु। पत्रकारिताको माध्यमबाट आफूले थाहा पाएका, आफूले खोजेका कुरा आम पाठकसम्म चाहिँ पुर्याउने गर्छु। त्यसका लागि कहिले छापेर लेखहरू चाहिँ प्रसार गर्छु, कहिले डकुमेन्ट्री बनाउँछु, पहिला भिडियो रिपोर्टहरू पनि बनाउने गर्थेँ, टेलिभिजनमा रिपोर्टहरू बनाउने गर्थेँ। यता आएर केही किताब पनि लेख्न थालेको छु। आफूले पत्रकारिता गर्दा घुमेका सिलसिलाका चाहिँ किताबहरू उपल्लो थल्लो लेखेँ। त्यसपछि लडाइँको बेला आफूले घुमेका देखेको चिज मान्छेलाई बताउँ किताबको रूपमा पनि भनेर मान्छे डराएको जुग चाहिँ लेखेँ। पछिल्लो किताब चाहिँ मेरो त्यो किताबकै लागि अनुसन्धान गरेर आजभन्दा 209-10 वर्ष अगाडि अङ्ग्रेजसँग भएको नेपालको लडाइँ ती जिल्ला छन्। तालिम त निकै धेरै, कहिलेकाहीँ त चन्द्रकिशोरजी र हामी यसो विचार गरेको एक वर्ष त हामी 110 दिन क्लासमा 9 देखि बेलुका 5 बजेसम्म चाहिँ बसेको रहेछौँ। त्यसैले कहिलेकाहीँ त अभियान वर्षमा 110 दिन बिहान चाहिँ 9 बजेदेखि 5 बजेसम्म भनेको त निकै धेरै पो मास्टर भइएछ भनेर भन्ने पनि चाहिँ लाग्छ।
हालसम्म हजुरको कतिवटा पुस्तक प्रकाशित भइसकेको छ?
मेरा 4वटा किताब आफ्ना मौलिक र त्यसपछि अर्को एउटा किताब अनुवाद, मलाई मन परेका अङ्ग्रेजी निबन्धका किताबहरू र त्यसपछि पत्रकारिताका किताब चाहिँ 3-4वटा जति चाहिँ पत्रकारिता सम्बन्धी चाहिँ छन्।
कुन कुन पुस्तकहरू नाम पनि भनिदिनुहोस्।
आम मान्छेको लागि चाहिँ उपल्लो थलो, त्यसदेखि पछाडि मान्छे डराएको।
मदन पुरस्कार पाउन कति गाह्रो छ?
मलाई त सजिलो लाग्यो, किनभने मदन पुरस्कार लाउनका लागि मैले केही पनि गरिनँ। किताब लेखेको त मैले आफ्नो लागि लेखिरहेको थिएँ, आफ्नो रहरले लेखेको थिएँ, त्यसैमा पुरस्कार पाएँ। त्यसैले गर्दाखेरि मलाई त सजिलै लाग्यो।
राम्रो लेखक र राम्रो पत्रकार बन्नलाई के गरिदिँदाखेरि हुन्छ?
हाम्रो साथी शिव गाउँले हुनुहुन्छ, राम्रो पत्रकार हुनलाई 3टा काम गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँले। पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुपर्छ। म वीरगन्जको बारेमा लेख्छु भनेदेखि वीरगन्जको बारेमा पुरा थाहा पाउनु पर्यो र अर्को कसरी लेख्ने भन्ने चाहिँ कुरा थाहा पाउनु पर्यो, जान्नु पर्यो। यसमा पत्रकारितामा पनि त्यही हो, कन्टेन्ट आफूले जे विषयमा गर्ने हो त्यो विषयको बारेमा पोख्त हुनु पर्यो र जस्तो खालको लेख्छु भनेर भन्ने हो, जुन शैलीको लेख्छु भन्ने हो, बुझिने नबुझिने त्यो त्यही शैलीमा चाहिँ पारङ्गत हुने कोसिस गर्यो भनेदेखि चाहिँ सकिन्छ होला जस्तो लाग्छ।
अहिले 24 घन्टामा मोहन मैनालीजी कति घन्टा पढ्नुहुन्छ, कति घन्टा लेख्नुहुन्छ?
त्यस्तो म चाहिँ साह्रै यो अनुशासनमा चाहिँ नबाँधिने मान्छे होइन, अनुशासनभन्दा एकदमै टाढा भएको हुनाले कहिलेकाहीँ 12-14 घन्टासम्म चाहिँ पढेको पनि चाहिँ हुन्छ। सामान्य हप्ता 15-20 घन्टा चाहिँ पढ्ने अनि लेख मनन गर्ने काम चाहिँ गर्ने गर्छु।
पत्रकार साथीहरूको जिज्ञासा अर्को पनि आउने गर्छ, मोहनजी आखिरमा महिनामा कति पैसा कमाउनुहुन्छ, सालमा कति पैसा कमाउनुहुन्छ?
र म सामान्यतया कमाइ गर्ने चाहिँ मान्छे होइन, किनभने कामै थोरै। मैले एउटा आर्टिकल लेख्नु पर्यो 10-15 दिन लाग्छ, अब त्यो बापत आउने पैसा त साह्रै नै थोरै हुन्छ। तर म अनुवाद गर्छु, अरू तालिमहरू दिन्छु, त्योबाट चाहिँ हुन्छ। त्यसो गर्दाखेरि महिनाको 1 लाख जति चाहिँ भनेर भनौँ न। र मलाई अर्को सजिलो के छ भने मेरो खर्च अलिकति कम छ, गाडी चलाउँदिनँ होइन, गाडी किनेको छैन, त्यस कारण कहिलेकाहीँ साथीहरूको लिफ्ट माग्नु चाहिँ बेग्लै कुरा भयो। त्यसो भएपछि निकै खर्च चाहिँ बच्दो रहेछ, त्यो भनेको पनि कमाइ नै मान्छु म। त्यसपछि काठमाडौँमा हामी परिवार मिलेर चाहिँ तला तलामा चाहिँ बस्छौँ हामी दाजुभाइको परिवार, त्यसले गर्दाखेरि भाडा पनि तिर्नु परेन, गर्दा अलिकति खर्च चाहिँ कम गरेको छ। छोराको स्कुलमा हो अलिकति फी चाहिँ बढी लाग्ने कलेजमा, त्यहाँ पनि छोराले 80% जस्तो फी चाहिँ फिर्ता ल्याउँछ स्कलरसिप पढेर गर्दाखेरि मलाई अलिक सजिलै छ। कमाउने कायदा चाहिँ अरू धेरै किसिमका छन्।
नेपालको कन्टेक्स्टमा कुराकानी गर्दाखेरि नेपालको तपाईँले एकदम प्रिय पत्रकार र प्रिय पुस्तक भनेपछि यो दुईटाको नाम लिनु पर्यो, कसको कसको नाम लिनु?
मैले किताबको कुरा गर्दाखेरि घामका पाइलाहरू भनेर चाहिँ हिजो अस्ति नयाँ पत्रिकामा थिएँ, म वीरगन्ज आएकोले भनेको होइन कि त्यो नयाँ पत्रिकालाई भन्दाखेरि, त्यसपछि यो त्योभन्दा अगाडि काठमाडौँ पोस्टलाई पनि मैले भनेको थिएँ। मलाई त्यो लाग्छ, मलाई वीरगन्ज सम्झिने बित्तिकै म त्यो उहाँलाई चाहिँ सम्झिने गर्छु। पत्रकारमा मलाई पत्रकारितामा के भन्छ प्रवेश गराउने, स्थापित गराउने, सिकाउने, यसको क ख सिकाउने मणिराज उपाध्याय हुनुहुन्थ्यो। मलाई म किन सम्झिन्छु भन्दाखेरि उहाँको सम्पादकीय लाइन एकदम क्लियर थियो। म पञ्चायतकालमा चाहिँ पत्रकारिता सुरु गरेको, संविधानभन्दा माथि छन्, हामीले यो संविधान मानेर पत्रिका चलाएको छ, त्यस कारणले राजा लेख्ने कुरा चाहिँ तिमीहरू नसम्झ, राजा आलोचना गर, अरूलाई प्रमाण पुग्छ भने चाहिँ लेखे हुन्छ मुखले भन्नु थियो भन्ने लाग्छ, किनभने त्यो जनशक्ति स्वस्थ हुने थियो र शिक्षित हुने थियो। त्यति गर्दाखेरि 10 वर्षको एजुकेसन पाएपछि त्योभन्दा 12 सारा पनि चाहिँ आफै पढ्छ कि जस्तो चाहिँ लाग्थ्यो मलाई। त्यसैले यो शिक्षा र स्वास्थ्यमा भएको व्यथिति चाहिँ हटाउने थिएँ। मलाई त्यति भएदेखि अरू कुरा स्वत हट्छ कि जस्तो चाहिँ लाग्छ।
अब तपाईँका बाँकीका दिनहरूमा के गर्ने चाहिँ अब सपना बाँकी रहेको छ, के गर्न मतलब लक्ष्य राखेर अगाडि बढिराख्नु भएको छ र अन्त्यमा आफ्ना शुभेच्छुक पाठक अनुजहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ कस्तो भयो भन्दाखेरि जिन्दगी नै लक्ष्य नराखिकन, लक्ष्य राखेपछि धेरै लेठो पर्दो रहेछ, त्यहाँ पुगेँ कि पुगिनँ कुनै के जाति भनेर भन्ने होइन।
मिडिया विधेयकमा भएका व्यवस्थाहरू नेपालको पत्रकारिताको लागि कतिको लाभदायक छ, कतिको घातक छ, यसको विश्लेषण कसरी गर्नुहुन्छ?
मैले त्यसरी भन्न मिल्ने गरी चाहिँ के भन्छ हेरेको छैन यसलाई त्यसरी नजिकबाट चाहिँ अलिअलि सुनेकै भरमा मात्रै चाहिँ त बोल्न मिलेन, त्यसैले यसमा चाहिँ नबोलौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।